मिनासान कोन्निचिवा। आज चाहिँ लेसन 26 को भोकाबुलरी पढौँ है त। मिमास भनेको हेर्छु, चेक गर्छु। सागासिमास भनेको खोज्छु, जस्तै निमोचु ओ सागासिमास भनेको सामान खोज्छु भने जस्तै ओकुरेमास भनेको ढिला हुनु, ढिला पुग्नु, जस्तो जिखानी ओकुरेमास भनेको समयमा पुगेन भनेर भनेको कि ढिला भयो भनेको। माइनी आइमास भनेको समयमा पुग्नु, भ्याउनु भनेको। जिखानी माइनी आइमास भनेको समयमा पुग्छु भनेको। यारिमास भनेको गर्नु। हिरोइमास भनेको टिप्नु, भेटाउनु। रेनराकुसिमास भनेको सम्पर्क गर्नु, फोन गर्नु। किबुनगा इ भनेको राम्रो महसुस गर्नु, फिलिङ राम्रो हुनु। किबुनगा वारुई भनेको नराम्रो महसुस गर्नु। उन्दोखाइ भनेको खेलकुद दिवस। बोन ओदोरी भनेको बोन चाड नाच। फुरीमाकेत्तो भनेको फ्री बजार, ट्याक्स नलाग्ने बजार। बास्यो भनेको ठाउँ। बोरान्तेया भनेको स्वयंसेवक। साइफु भनेको पर्स। गोमी भनेको फोहोर। कोक्काइगी जिदौ भनेको संसद भवन। हेइजिचु भनेको सोमबारदेखि शुक्रबारसम्मको बिदा, होलिडे। कोन्दो भनेको अर्को पटक। जुइबुन भनेको धेरै, एकदम राम्रो। चोकुसेचु भनेको सिधै, प्रत्यक्ष। इचुदेमो भनेको जहिले पनि। दोकोदेमो भनेको जहाँ पनि। दारेदेमो भनेको जो पनि। नान्देमो भनेको जे पनि। कोन्ना भनेको यो जस्तै, यस्तै। सोन्ना भनेको त्यो जस्तै, त्यस्तै। आन्ना भनेको ऊ त्यो जस्तै, ऊ त्यस्तै भने। खताजुकेमास भनेको मिलाउनु। निमोचुगा खताजुकेमास भनेको सामान मिलाउँछु भनेको। दासीमास भनेको बाहिर निकाल्नु, फ्याँक्नु। गोमियो दासीमास भनेको फोहोर बाहिर निकाल्नु या फोहोर बाहिर फाल्नु भनेर भनिन्छ। मोएरु गोमी भनेको जल्ने फोहोर। उकिबा भनेको राख्ने ठाउँ भनेको जस्तो सामानहरू राख्ने ठाउँलाई चाहिँ उकिबा भनेर भनिन्छ। योको भनेको छेउ, किनारा। बिन भनेको बोतल, सिसी, सिसीको बोतललाई बिन भनिन्छ। कान भनेको डिब्बा, टिन, जस्तो त्यो हामीले क्यानहरू खाइन्छ, जुस खाइन्छ, कोकाकोलाको, कोल्ड ड्रिङ्क्सहरूको क्यान हो, त्यसलाई नै क्यान भनेर भनिन्छ। गासु भनेको ग्यास। गाइस्या भनेको कम्पनी। उच्चु भनेको अन्तरिक्ष, ब्रह्माण्ड। सामा भनेको ज्यू। सानको आधार शब्द के पोलाइट फर्म, सानको पोलाइट फर्मलाई सामा भन्छ। जस्तो मिना सामा भनेर अरू बेला मिनासान भनिन्छ नि, त्यस्तैलाई चाहिँ मिनासामा पनि भन्ने गरिन्छ कि। उच्चुसेन भनेको अन्तरिक्ष यान। कोवाई भनेको डर लाग्दो। उच्चु सुत्ते सेउन भनेको अन्तरिक्ष स्टेसन। चिगाइमास भनेको फरक हुनु, नमिल्नु। उच्चो हिकोसी भनेको अन्तरिक्ष यात्री। यसरी लेसन 26 को मिनिङहरू यति नै हो। मिनिङहरू चाहिँ एकदम एकदम पढ्नु, याद गर्नु है। मिनिङ चाहिँ एकदम नै इम्पोर्टेन्ट नै हुन्छ कि। मिनिङ आयो भने चाहिँ धेरै लेसनहरू गर्नदेखि लिएर अरू कुराहरू पनि एकदम सजिलो हुन्छ कि। त्यही भएर मिनिङ चाहिँ एकदम एकदम पढ्नु नै पर्छ कि। त्यही भएर राम्रोसँग पढ्नु होला। गम्पाते कुदासाई।